नमस्ते, आज पनि स्टोरी टेलरले एकदम रमाइलो एउटा कथा लिएर आएको छ। कथाको शीर्षक रहेको छ एकदम राम्री सुगा। कथा अन्तिमसम्म सुन्नुहोस् है त। धेरै पहिला एउटा गाउँमा दुईजना बुढाबुढी बस्थे। उनीहरूका निकै राम्री एउटा छोरी पनि थिइन्, तर सधैँ बिरामी परिरहन्थिन्। एक दिन छोरी बिरामी हुँदाहुँदै बितिन्। छोरीले एकदम मायालाग्दो सुगा पालेको थियो। छोरीको मृत्युपछि बुढाले सुगालाई खुब माया गर्न थाले र आफ्नो छोरीलाई जस्तै आफूले खाएको खाना नै खुवाउँथे। यो देखेर बुढीलाई खुब रिस उठ्थ्यो। बुढा बाहिर गएको समयमा बुढीले सुगालाई पानी खाना केही पनि दिँदैन थिइन्। साँझ बुढा घर फर्केर आएपछि सुगासँग कुरा गर्न जान्थे र धेरै समय बिताउँथे। यो काम बुढीलाई पटक्कै मन पर्दैन थियो। एक दिन बुढा काममा गएका थिए। बुढी खाजा खानका निम्ति खानेकुरा आँगनको छेउमा राखेर सुकाएको लुगा उठाउन थालिन्। त्यो सबै सुगाले घर वरिपरि घुम्दै देखिरहेकी थिए। ऊ साह्रै भोकाएकी थिए। बुढी लुगा उठाउन गएको मौका छोपी खानेकुराको भाँडामाथि गएर बसी। त्यो देखेर बुढीलाई साह्रै रिस उठ्यो। हत्तपत्त कैँची ल्याएर सुगाको चुच्चो अलिकति काटिदिइन्। यही चुच्चोले खान खोजेको होइन, लौ जा अब यहाँबाट गइहाल भनेर उडाइदिइन्। बिचरी सुगा च्याच्या चुचुँ गर्दै उडेर धेरै रुखहरू भएको जङ्गलतिर गई। केही समयपछि कामबाट बुढा घर फर्किए। सुगालाई नदेखेर बुढीलाई सोधे। बुढीले झर्किएर मलाई दुःख दिए त्यसैले छाडिदिए भनिन्। बुढा दिक्क मान्दै जङ्गल गएर मेरी सानी सुगा तिमी कहाँ छौ भन्दै खोज्न थाले। धेरैपल्ट कराएपछि सुगाले सुनेर बुढाको अघिल्लातिर आई, तर एकदमै राम्री आइमाईको भेषमा। मान्छेको जस्तै बोली बोलेर उसले बुढालाई तिमी धेरै थाकेका छौ, त्यसैले आओ मेरो घरमा आराम गर भन्न थाली। बुढा हुन्छ भन्दै उसको घरमा गए। जङ्गलको बीचमा रहेको भव्य राम्रो घरभित्र लगेर सुगाले आफ्ना थुप्रै छोरीहरूलाई चिनाई। उनीहरूलाई नाचगान गर्न लगाएर मिठा मिठा खानेकुराहरू खुवाएर बुढाको राम्रो स्वागत गरी। बुढाले पनि खुसी हुँदै ताली बजाएर उनीहरूको नाचको प्रशंसा गरे। रमाइलो गर्दा गर्दै रात नै पर्न लागिसकेकाले बुढाले घरमा बुढी एक्लै छ, अब म घर जान्छु भनेर बिदा हुन खोजे। तर सुगाले नजान निकै जोड गरी। निकै अबेर भएकाले बुढा जान उठे। सुगाले म तिमीलाई एउटा उपहार दिन्छु भन्दै दुईवटा बाकस ल्याएर एउटा छानेर लैजाऊ भनिन्। बुढाले धेरै लोभ गर्न हुन्न भनेर सानो चाहिँ बाकस लिए। घरमा लगेर खोलेर हेर्दा त्यहाँभित्र हिरा मोती सुन र जुहारतहरू रहेछन्। त्यो देखेर बुढी धेरै खुसी भएर ठुलो बाकस पो ल्याउनु पर्थ्यो भनी, अझ कति धेरै हुन्थ्यो भनेर बुढीलाई गाली गर्न थालिन्। भोलिपल्ट म पनि जान्छु भनेर बुढी जङ्गलमा गए र सुगालाई बोलाउन थालिन्। सुगा आएर बुढालाई जस्तै गरी घरमा लगेर नाचगान देखाएर खाना खान दिए। बुढी घर जाने बेलामा त्यसै गरी दुईवटा बाकस देखाएर एउटा बाकस उपहार लिएर जाऊ भनी। बुढीले ठुलो बाकस बोकेर धन्यवाद दिँदै घर फर्किन्। बुढी घरमा पुगेर आज त मैले ठुलो बाकस ल्याएकी छु, कति सुन चाँदी हिरा मोती होला भन्दै खोल्न थालिन्। बाकस खोलेर हेर्दा त एकैपल्ट विषालु किरा फट्याङ्ग्रा सर्प भ्याकुता बिच्छी आदि अनेक प्रकारका जीवजन्तुहरू निस्केर बुढीलाई टोक्न थाले। बुढी आत्तिएर कराउन थाले। यो सुनेर के भयो भनेर बुढा हेर्न आउँदा त बुढी डराएर भाग्दै रहेछिन्। बुढाले बाकस बन्द गरिदिएर सबै हराए। त्यो देखेर बुढीले अब म कहिले पनि ठुलो छ भनेर लोभ गर्दिनँ भनेर प्रतिज्ञा गरिन्। बगैँचामा आएका चराचुरुङ्गीलाई पनि माया गर्न थालिन्। धन्यवाद। यस्तै राम्रो राम्रो कथाको लागि स्टोरी टेलरलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला है।